हेलो हाई नमस्ते, स्वीकार्नुहोस् तपाईँकै मित्र रोहित कार्कीको थडा युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, के तपाईँ आफ्नो मोबाइललाई विन्डोज 10 जस्तो बनाएर साथीभाइलाई अचम्मित पार्ने मात्र होइन, विन्डोज 10 जसरी नै आफ्नो मोबाइललाई अपग्रेड गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। यसलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
यसका लागि तपाईँ सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईँले यो इन्टरफेस देख्न सक्नुहुन्छ र यसमा टाइप गर्नुहोस् कम्प्युटर लन्चर फर विन्डोज 10 र सर्च गरिदिनुहोस्। सर्च गरिसकेपछि विभिन्न यहाँ लन्चरहरू तपाईँ देख्न सक्नुहुन्छ। सबभन्दा माथिको कम्प्युटर लन्चर फर विन्डोज 10 यो रिल्याक्स एप भन्ने छ। यो 12 MB साइजको छ भने 4.2 रेटिङ भएको छ। यसलाई क्लिक गर्नुहोस् र इन्स्टल गरिदिनुहोस्। यसरी एप इन्स्टल भइसकेपछि ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गर्ने बित्तिकै डिफल्ट रूपमा यो एपले आफ्नो इन्टरफेस दिन्छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ विन्डोज 10 को लुक्स लिएर यहाँ अहिले मेरो मोबाइल कम्प्युटर जस्तो भइसकेको छ। मेरो होम स्क्रिनमा तपाईँ युजर देख्न सक्नुहुन्छ, this PC देख्न सक्नुहुन्छ, गुगल देख्न सक्नुहुन्छ, रिसाइकल बिन देख्न सक्नुहुन्छ र फोल्डर देख्न सक्नुहुन्छ। यसको तल यहाँ तपाईँ स्टार्ट मेनु देख्न सक्नुहुन्छ, त्यसपछि यहाँ टास्क बारहरू देख्न सक्नुहुन्छ। यसको विषयमा म डिटेलमा बताउनेछु। यति भइसकेपछि सबभन्दा पहिला तपाईँ यहाँ स्टार्ट मेनुमा क्लिक गर्नुहोस्। स्टार्ट मेनुमा क्लिक गरिसकेपछि तपाईँ आफ्नो मोबाइललाई कम्प्युटरको रूपमा पाउनुहुनेछ। तपाईँको मोबाइलमा भएका सम्पूर्ण एप्सहरू यहाँ कम्प्युटर जस्तो लेआउट भएर यहाँ आउनेछ। यति भइसकेपछि तपाईँले आफ्नो होम स्क्रिनमा अन्य एप्सहरूको सर्टकट पनि कम्प्युटरमा सोचेर एड गर्न सक्नुहुन्छ। र यसका लागि तपाईँ स्टार्ट मेनुमा क्लिक गर्नुहोस् र कुन एपलाई तपाईँ आफ्नो होम स्क्रिनमा सर्टकट एड गर्न चाहनुहुन्छ त्यसलाई क्लिक गरिरहनुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहीँबाट यो एपलाई इन्स्टल गर्न सक्नुहुन्छ, हाइड गर्न सक्नुहुन्छ, टास्क बारमा पिन गर्न सक्नुहुन्छ, स्टार्ट मेनुमा पिन गर्न सक्नुहुन्छ र क्रिएट सर्टकट गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो होम स्क्रिनमा कुनै पनि एपको सर्टकट क्रिएट गर्न चाहनुहुन्छ भने क्रिएट सर्टकटमा क्लिक गर्नुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा अहिले ग्यालरीको यो सर्टकट आएर बसिसकेको छ। यसै गरी तपाईँले आफूले चाहेका विभिन्न एप्सहरूलाई आफ्नो होम स्क्रिनमा सर्टकट एड गर्न सक्नुहुन्छ। जस्तै म फेरि अर्को पटक यो युट्युबलाई गर्न चाहेँ र यति भइसकेपछि तपाईँले क्रिएट सर्टकटमा क्लिक गर्नुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो युट्युब पनि होम स्क्रिनमा आएर यसरी सर्टकट एड भइसकेको छ। यो त भयो आफ्नो होम स्क्रिनमा कम्प्युटरमा जस्तै सर्टकटहरू कसरी एड गर्न सकिन्छ भन्ने कुराहरू। र यति भइसकेपछि तपाईँले कम्प्युटरमा सोचेर आफ्नो डेस्कटप ब्याकग्राउन्ड चेन्ज गरे जसरी तपाईँले यहाँ वालपेपर पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले यो होम स्क्रिनमा टच गरिरहनु भयो भने यहाँ माथि वालपेपर र तल क्रिएट फोल्डर दुईवटा अप्सनहरू देख्न सक्नुहुन्छ। वालपेपरमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ ग्यालरी र क्यामेरा। तपाईँले ग्यालरीमा भएको फोटोहरू पनि वालपेपरको रूपमा यहाँ क्लिक गरेर युज गर्न सक्नुहुन्छ भने डाइरेक्ट क्यामेराबाट सुट गरेर पनि आफ्नो वालपेपरलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यस पछाडि छ क्रिएट फोल्डर। क्रिएट फोल्डरमा क्लिक गर्नुभयो भने तपाईँले आफ्नो होम स्क्रिनमा कम्प्युटरमा जस्तै फोल्डरहरू बनाएर एड गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ फोटो भन्ने फोल्डर राख्न चाहेँ, PHOTO photo, र यदि तपाईँले टाइप गरिसकेपछि डनमा क्लिक गर्नुहोस्। डनमा क्लिक गरिसकेपछि तपाईँले अहिले देख्न सक्नुहुन्छ मैले क्रिएट गरेको यो फोटो फोल्डर यहाँ आएर बसिसकेको छ। यसरी हामीले आफ्नो मोबाइलको होम स्क्रिनमा आफूले क्रिएट गरेको फोल्डरहरू पनि यहाँ राख्न सक्छौँ। त्यसपछि स्टार्ट मेनुभन्दा दाहिनेपट्टि यहाँ क्यामेराको आइकन देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने यहाँ तपाईँले ब्राउजर देख्न सक्नुहुन्छ। आफ्नो ब्राउजरमा त्यहाँ क्लिक गर्नुभयो भने आफ्नो ब्राउजर ओपन भएर तपाईँले विभिन्न किसिमका चिजहरू यहाँ सर्च बारमा टाइप गरेर सर्च पनि गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ यहाँ फोनको साइन तपाईँ देख्न सक्नुहुन्छ, फोनको आइकन देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँले आफ्नो मोबाइलमा भएका सम्पूर्ण कन्ट्याक्ट्सहरूलाई ब्राउज गरेर तिनलाई फोन गर्ने काम, म्यासेज गर्ने काम गर्न सक्नुहुन्छ र यहीँबाट कन्ट्याक्ट एड गर्ने काम पनि गर्न सक्नुहुन्छ। साथसाथै कन्ट्याक्ट्सहरूलाई यसरी क्लिक गरेर यहाँबाट म्यासेज पनि पठाउन सक्नुहुन्छ।
त्यसपछि अर्को छ यहाँ म्यासेज जस्तो चिन्ह तपाईँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईँको फोनमा आएका म्यासेजहरूलाई तपाईँले यहाँबाट ब्राउज गरेर हेर्न सक्नुहुन्छ र विभिन्न कन्ट्याक्ट्समा यहीँबाटै म्यासेज पनि पठाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ तपाईँ एउटा मास्तिर फर्केको एरो देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँ मोबाइल डाटा, त्यसपछि वाइफाईको यहाँ सिग्नल देख्न सक्नुहुन्छ। मैले वाइफाई सिग्नल अहिले अफ गरेको छु, मैले डाटाबाट चलाइरहेको छु। त्यसै गरी तपाईँले यहीँबाट ब्लुटुथलाई अन र अफ पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँबाट आफ्नो सिस्टम भोल्युमलाई कम र बढी पनि बनाउन सक्नुहुन्छ। तपाईँले यहाँ ब्याट्रीको साइन देख्न सक्नुहुन्छ। ब्याट्रीको साइनमा क्लिक गर्नुभयो भने ब्याट्रीका सम्पूर्ण सेटिङहरू, कति यसको चार्ज छ, कति घन्टा यसले चाहिँ ब्याकअप दिन सक्छ, यी यावत कुराहरू र कुन कुन एप्सले कति कति ब्याट्रीहरू चाहिँ एब्जर्ब गरिरहेको छ भन्ने कुरा सबै तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यहाँ ब्याट्रीको पर्सेन्ट पनि देख्न सक्नुहुन्छ। त्यसपछि छ त्यसको दायाँपट्टि यहाँ तपाईँ टाइम र डेट देख्न सक्नुहुन्छ। अहिले 1 बजेर 1 मिनट गएको छ भने 2019 जनवरी 24 तारिक भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसको दायाँपट्टि यो म्यासेज जस्तै जस्तै आइकन तपाईँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईँले कम्प्युटर जस्तै यहाँबाट आफ्नो मोबाइललाई एयरप्लेन मोडमा पनि लान सक्नुहुन्छ, वाइफाईलाई अन गर्न सक्नुहुन्छ, सिस्टम सेटिङमा जान सक्नुहुन्छ, फ्ल्यास लाइटलाई अन र अफ गर्न सक्नुहुन्छ भने स्क्रिनको टाइम आउटको टाइमलाई पनि तल र माथि चेन्ज गर्न सक्नुहुन्छ भने डाटालाई यहीँबाट अन र अफ गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ रोटेट छ, स्क्रिन रोटेटको तपाईँ यहाँ आइकन देख्न सक्नुहुन्छ। यहीँबाट स्क्रिनको रोटेटलाई तपाईँले अन र अफ गर्न सक्नुहुन्छ। त्यसै गरी लोकेसनलाई पनि अन र अफ गर्न सक्नुहुन्छ भने भोल्युमलाई पनि तल माथि घटाउने बढाउने गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ आफ्नो मोबाइलको सेटिङमा जान चाहनुभयो भने यहाँ स्टार्ट मेनुमा क्लिक गर्नुहोस्। यहाँ सेटिङको आइकन तपाईँ देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने त्यसपछि यहाँ सिस्टम सेटअप तपाईँ देख्न सक्नुहुन्छ। सिस्टम सेटिङमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँ आफ्नो मोबाइलको सिस्टम सेटिङमा हरेक सेटिङहरूमा तपाईँ गएर यसलाई चाहिँ चेन्ज गर्न तपाईँ सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो एउटा सिम्पल मोबाइललाई एक किसिमको अल्टिमेट लुक दिएर विन्डोज 10 चलाउन सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा सम्पूर्ण फिचरहरू कम्प्युटर सोसर आएका छन्। यस्ता कुराहरू देखाएर तपाईँ आफ्नो साथीलाई अचम्ममा पार्न सक्नुहुन्छ र तपाईँले अचम्ममा पार्नुको साथसाथै आफूले पनि कम्प्युटरको जसरी आफ्नो मोबाइललाई प्रयोग गर्न सक्नुहुन्छ। आशा गर्छु आजको यो भिडियो तपाईँको लागि सहयोगी र उपयोगी भयो भनेर, साथसाथै भरोसा र विश्वास पनि गर्छु कि थर्ड आईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर। भुल्नु भएको भए तपाईँ मोबाइलबाट हेरिरहनु भएको छ भने यो भिडियो माथि रहेको थर्ड आईको लोगोमा टच गर्नुभयो भने सब्सक्राइब देखिन्छ, त्यहाँ टच गरिदिनुहोस्। यदि कम्प्युटरबाट हेरिरहनु भएको छ भने त्यही भिडियो माथिको थर्ड आईको लोगोमा क्लिक गरी सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। म यहाँको सहयोगको सदैव आभारी रहनेछु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् थर्ड आई। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।